धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीय ज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य।
समय दिनु, म एकैछिन आइहाल्छु ल, आइहाल्छु म एक मिनटमा यहीँ छु।
हाम्रो धरान महानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलक हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोले, उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू बोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि लक गर्ने अनि फेरि खोल्ने, यो त भएन नि त।
ठिक छ, अब यहाँहरूले अनुरोध गर्नुहुन्छ, दबाब दिनुहुन्छ, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। हामी अत्यन्तै राम्रो लोकतन्त्रमा छौँ भन्न होइन, लोकतन्त्र नि, तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन
आजको यो धरान महानगरपालिका कार्यपालिका बैठकका सभाध्यक्ष, धरान महानगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, शाखा महाशाखाका चाहिँ प्रमुखज्यूहरू र 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मित्रहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आजको बैठकको एजेन्डामा प्रवेश गर्नुभन्दा अगाडि अब आन्तरिक हाम्रो छलफल साथीहरूले राख्नुहुन्छ, ठिकै छ, तर त्योभन्दा अगाडि हाम्रो के छ भने त्यो जुन तपाईँको 2081 साल अघिल्लो कार्यपालिकाको बैठकमा चाहिँ मैले जुन विषय उठाएको थिएँ, धरानको चाहिँ तपाईँको चाहिँ खानेपानीको विषयलाई कोशी प्रदेश सभाको सदनमा चाहिँ हाम्रो धरानबाट निर्वाचित माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ खानेपानीको विषय र सुरुङ मार्गको विषयलाई चाहिँ त्यहाँ टेबल गरिराख्दाखेरि त्यो टेबल उहाँले टेबल गरेको विषयलाई चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार संश्लेषण गर्दाखेरि हाम्रो धरान महानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलक हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोलेको अथवा अन्यत्र गाली बेइज्जती चाहिँ मान्यज्यूप्रति बोलेको कुरालाई मैले चाहिँ यो टेबलमा यो अथवा यो कार्यपालिका बैठकमा मेयर साहबलाई मैले प्रमाण सबुत पेस गरेको थिएँ।
त्यो कहिले उठेको थियो?
अनि हजुरले चाहिँ पत्र ल्याउनु भनेर भन्नुभएको थियो। मैले चाहिँ एउटा पत्र पनि पेस गरेको छु। हजुर, मेयर साहबलाई मैले भेट्न सकिनँ, तर म कार्यकारी सरलाई र सरलाई भेटेर मैले त्यो उजुरी मैले त्यहाँ चाहिँ हजुरको टेबलमा चाहिँ मैले पठाएको छु।
हो,
तर त्यो विषयमा चाहिँ पहिलोपटक चाहिँ त्यो विषयमा त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो, त्यो कारवाहीको प्रक्रिया चाहिँ मेयर साहबबाट कहाँ पुग्यो, त्यो विषय आओस् अनि मात्रै यदि त्यो प्रक्रिया कहाँ पुगेर त्यो सूचना नआउन्जेलसम्म अथवा यो सार्वजनिक नहुन्जेलसम्म चाहिँ कार्यपालिका बैठक चाहिँ अगाडि नबढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
अब ठिक छ, अब यहाँहरूले अनुरोध गर्नुहुन्छ, दबाब दिनुहुन्छ, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। हामी अत्यन्तै राम्रो लोकतन्त्रमा छौँ भन्न होइन, लोकतन्त्रमा छौँ र राम्रै छ। धन्यवाद छ सदस्यज्यूलाई। अब यहाँले त्यो कुरा 15 गते उठाउनु भयो होइन, 15 गते उठाउनु भयो।
हजुर, 22 गते मैले पत्र दिएँ।
जुन दिन हामी त्यो दिन पनि छलफल नगरौँ भन्ने थियो, एजेन्डामा प्रवेश नगरौँ भन्ने थियो, त्यसमा फेरि केही ले चाहिँ फेरि गरौँ न त भन्ने किसिमको सहमति जस्तो भएको थियो।
हजुर,
त्यही दिनको बैठकको कुरा मैले गरेको अघि भर्खर होइन, जुन तपाईँहरूले हाजिर गर्नु भएन, अनि तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन गरेको प्रमाणित भन्ने पनि छैन। मैले त प्रमाणित गरेँ, नगर प्रमुख मै हो, मैले नै गर्ने हो प्रमाणित होइन, मैले चाहिँ आधिकारिक रूपमा प्रमाणित गरिसकेँ, त्यसले गर्दा निर्णय गरियो भनेको क्या। यो निर्णयहरू जति पनि छ नि, मैले साइन नगरी प्रमाणित हुँदैन, मैले साइन गरेपछि प्रमाणित भयो है। अब त्यसमा तपाईँहरूले गर्नुहुन्न, त्यो ठिक छ, त्यो तपाईँको चाहिँ नि त्यो उसमा कोर्टमा जाँदा पनि हुन्छ है यो विषयमा चाहिँ है। तपाईँहरूले गर्नै पर्छ भन्ने जबरजस्ती मैले गर्न सक्दिनँ, मैले गर्दा तैँले किन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्न। नोट अफ डिस्टेन्स लेख्ने अधिकार जसलाई पनि छ है, त्यो चिज हो, त्यो नोट अफ डिस्टेन्स हुनसक्छ त्यो। अब त्यही दिन 15 गते तपाईँले उठाउनु भएको कुरा जुन छ त्यसमा मैले पत्र ल्याउनु भनेको थिएँ, तपाईँले पत्र ल्याउनु भयो, मैले त्यहाँनिर तपाईँको कारवाहीमा लानु भनेर भनेको थिएँ। यहाँ के के लेखेको छ पढी बाँची सबै कुरा सुनाउनको लागि म के अरे प्रशासन प्रमुखलाई समय दिन्छु। म एकैछिन आइहाल्छु ल, आइहाल्छु म एक मिनटमा यहीँ छु, सुनाउनु।
धन्यवाद नगर प्रमुखज्यू। हाम्रो 15 गते यहाँ कार्यपालिकामा छलफल भएपछि हामीले प्रशासन महाशाखाबाट पनि छलफलकै क्रममा विषय उठेपछि हामीले उहाँलाई प्रश्न सोधेपछि उहाँले पनि एउटा स्पष्टीकरण पेश गर्नुभएको थियो। स्पष्टीकरण पनि म सुनाउन चाहन्छु। उहाँले चाहिँ सामाजिक सञ्जाल विवाद सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा कार्यपालिका बैठक हुँदा रमेश बान्तवाको नामबाट कमेन्ट गरी गाली गरेको उसलाई कारवाही गरियोस् भनी माग गरेको कुरा मैले मिडियाबाट चाल पाएको जानकारी गराउन चाहन्छु। खास गरी मेरो फेसबुक अकाउन्ट केही दिनको लागि ह्याक भएको थियो। त्यस बखत अपाच्य कमेन्टहरू भएका रहेछन्। आजभन्दा 3 दिन अगाडि मात्र मेरो अकाउन्ट खोल्न सफल भएँ। तत्पश्चात कमेन्ट डिलिट गरेर नाम र पासवर्ड फेरेर चलाइरहेको जानकारी गराउन चाहन्छु। रमेश कुमार राई उर्फ रमेश बान्तवा भनेर उहाँले लेख्नुभयो भएको छ। त्यसपछि त्यसको 5 दिन पछाडि 2081 10 महिना 20 गते चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले यहाँ एउटा पत्र दिनुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ श्रीमान नगर प्रमुखज्यू धरान उपमहानगरपालिका नगर कार्यपालिकामा दिनुभएको पत्रमा चाहिँ प्रस्तुत विषयमा मिति 2081 10 9 गते कोशी प्रदेश सभा 1 क माननीय सांसद श्री रमेश कुमार बस्नेत ज्यूले संसद अधिवेशनमा आफ्नो विचार राख्ने क्रममा सभ्य दृश्य सामाजिक सञ्जाल मार्फत कोशी पत्रको पोस्टमा धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीय ज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीय ज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य विद्युतीय अपराध ऐन अनुसार समेत दण्डनीय हुने हुनाले निजलाई हदैसम्मको कारवाही गरिपाउँ भने निजले सामाजिक सञ्जालमा गरेको कमेन्ट प्रमाणसहित यो निवेदन श्रीमान समक्ष पेश गरेको छु भनेर उहाँले पेश गर्नुभएको थियो। त्यतिखेर तत्कालीन अवस्थामा नगर प्रमुखज्यू यहाँ नहुँदाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ तोक लाउनु भएको छ। श्रीमान नगर प्रमुखज्यू समक्ष पेश गरी आदेशअनुसार गर्ने भनेर अनि प्रशासन महाशाखालाई तोक लाउनु भयो। फेरि प्रशासन नगर प्रमुखज्यूलाई पछि आइडी भेरिफाई गराउनु भनेर उहाँले हामीले त्यो प्रशासन महाशाखालाई तोक लाउनु भयो। मैले हाम्रो प्रशासन महाशाखाबाट सूचनालाई नगर प्रमुखज्यूको आदेशअनुसार आइडी भेरिफाई गरिदिनु हुन भनेर हामीले पठायौँ। त्यसपछि सूचना महाशाखाले चाहिँ यस पोस्टमा भएको कमेन्ट अहिले डिलिट भएकोले सूचना प्रविधि शाखाबाट आइडी भेरिफाई हुन नसक्ने बेहोरा जानकारीको साथ अनुरोध छ भनेर यो आज उहाँले पेश गर्नुभएको छ। यहाँसम्मको विवरण चाहिँ यहाँहरूलाई जानकारी गराउनु। धन्यवाद।
यो विषयमा के अरे मेयर साहब, अब अहिले हामीले सबैजना कार्यपालिकाहरू हामी बोर्ड मेम्बर सबैजनाले हामीले सुन्यौँ। त्यो केमा जस्तै उहाँले गैर जिम्मेवारी तरिकाले तपाईँ हामी अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे लगभग लगभग कोही पनि छैनौँ हामी। तर सामाजिक सञ्जाल चाहिँ मेरो चाहिँ आइडी ह्याक भयो भनेर चाहिँ यो अनौपचारिक यो अनावश्यक कुरा गरेर त्यो प्रमाणित हुँदैन। उहाँले ठिक छ, उहाँले उहाँको सामाजिक सञ्जाल यदि त्यो उहाँको फेसबुक आइडी ह्याक भयो भने उहाँले चाहिँ त्यो फेसबुक आइडी ह्याक भएको कुरा चाहिँ कहाँ कहाँ कुन निकायमा बुझाउनु भएको छ, कुन मितिदेखि ह्याक भएको छ र अनि तपाईँको प्रशासन मार्फतबाट उहाँले चाहिँ कहिलेदेखि त्यो यो मितिमा खोल्यो भने ह्याक भएको हो कि होइन भनेर त प्रशासनिक कुराहरू त त्यसरी चाहिँ अब अहिले चाहिँ अब अनगल रूपमा चाहिँ अझै स्पष्ट लिन सकेन।
मेरो त टाइम लाग्छ, म त कार्यपालिका बैठकमा आएको होला त्यहाँ के के छ चाहिँ सबै डकुमेन्ट पेस गर्नुहोस्, ह्याक गरेछ नि त्यो ह्याक गरेर भनेर। त्यही त, त्यहाँ सबै कुरोबाट तपाईँको डकुमेन्ट गर्नुहोस्।
उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू बोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि ब्लक गर्ने अनि फेरि खोल्ने, यो त भएन नि त। कम्तीमा अरू केही पनि होइन मेयर साहब अनि सम्पूर्ण कार्यपालिका सदस्यज्यू वडाध्यक्षज्यूहरूलाई यसमा आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, त्यो रमेश बान्धवा भाइ म चिन्दिनँ पनि हेर्नु, तर उहाँको सबै कुराहरू हेर्दाखेरि कुन शाखामा छ त यो मान्छे भनेर यो सबै कुरा बुझ्दाखेरि तपाईँ राजस्व विभागको सूचना सङ्कलक चाहिँ कर्मचारी रहेछन् नि भाइ। आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि, कर्मचारीको पनि जनप्रतिनिधि, जनताको पनि जनप्रतिनिधि हो। एउटा वडा सदस्यदेखि वडाध्यक्ष, नगर प्रमुख, तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारका सबै जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि हौँ। तर हामी कुनै पनि कर्मचारीलाई अथवा जनतालाई हामीले कारवाही गर्नुपर्छ भन्ने आग्रह पूर्वाग्रह नराखिकन, तर यदि उहाँले गरेको गल्तीलाई चाहिँ तोडमोड नगरिकन, उहाँले गल्ती त गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि एकदम फेरि पनि विनम्रका साथ म अनुरोध गर्दछु, उहाँलाई कारवाहीको चाहिँ के प्रक्रिया अगाडि नबढाएसम्म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन कार्यपालिका पहिलाबाट उहाँलाई कारवाही हुनुपर्छ। त्यस पछाडि चाहिँ मात्रै कार्यपालिका बैठकमा
अब यसो गरौँ ल, तपाईँहरूले भनेको कुरा गलत भन्दिनँ, आएको छ, राम्रो आएको छ। मैले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छु। अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ होइन। अब उसले मेरो के जति भयो भनेर त्यहाँ लेखेर दिएको छ होइन, त्यो कुराहरू छ।
सुनाइसकेँ।
त्यसले गर्दाखेरि अब त्यसको बारेमा खोज अनुसन्धान गर्दै बस्ने कि हामीले कार्यपालिका बैठक अगाडि बढाएर जनताको सेवा सुविधातिर जाने कि के गर्ने, यो विषयमा त निकायहरू त अरू पनि छ होइन?
होइन मेयर साहब, अनि हेर्नु न, जस्तै
अब उसको मेरो होइन भनेर उसले भनिरहेछ, तेरै हो भनेर हामीले कसरी भन्ने होला र? हामीसँग त्यत्रो होइन टेक्निकल एक्सपर्टिज छैन। हामी यसो सानो फेसबुक चलाउँछौँ होला, आइडीसम्म होला, तर त्यो के हो कता हो, त्यो ह्याक भन्ने के हो म त खास थाहा पनि छैन होइन?
त्यही त, जस्तै उहाँको
त्यसले गर्दाखेरि हामीसँग अब त्यस्तो प्राविधिक एक्सपर्टिज नभएको अवस्थामा हामीले चाहिँ नि त्यो चाहिँ सम्बन्धित निकायतिर चाहिँ पुर्याउने हो कि होइन? सम्बन्धित निकायतिर चाहिँ पुऱ्याएर चाहिँ तपाईँहरूले अब यत्रो के अरे माननीयज्यू आफै हुनुहुन्छ होइन, हामीले भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई यो विषयमा होइन?
मेरो भनाइ पनि बुझ्नु मेयर साहब, उहाँको यदि त्यो भन्दाखेरि पनि मेयर साहब मैले अब यो
माननीयज्यू भनेको हामीभन्दा ठुलो मान्छे हुनुहुन्छ होइन? उहाँले चाहिँ नि यो कारवाहीको प्रकोष्ठमा के के लेखाएको छन्, कता छ भनेर त उहाँ आफैलाई पनि थाहा हुनुपर्ने। यो कुरा यहाँभित्र होला र हामीले चाहिँ नि हाम्रो उसभित्रको कुरा जस्तो पनि लागेन मलाई होइन? अब हामीसँग हदै भयो भने त्यो न्यायिक समिति एउटा छ होइन, त्यसले पनि त्यही अब झगडाको कुराहरू यस्तो कुराहरू हेर्छ। त्यो कसको आइडी कसरी ह्याक गर्ने, कसको आइडी के हुने भन्ने बारेमा त्यो त्यत्रो धेरै टेक्निकल एक्सपर्टिज त हाम्रो नगरपालिकामा छ जस्तो मलाई लाग्दैन है। त्यसले गर्दाखेरि हाम्रो आफ्नो विषयमा जाउँ, मैले चाहिँ भनेको त्यो हो होइन?
नगरपालिका भन्दा पनि मेयर साहब ठिक छ, विषयवस्तुमा जाने मेयर साहब, तर एउटा कुरा मैले भन्नु नि,
अब साइबरको कुराहरू होला, के को कुराहरू होला, त्यो त हामीलाई आउँदैन हेर्नु।
त्यो भन्दाखेरि पनि मेयर साहब उहाँले जुन अहिले त्यो तपाईँको चाहिँ उहाँले जुन स्पष्टीकरण दिनुभएको छ नि, त्यहाँ जुन चाहिँ मैले चाहिँ मेरो आइडी यो समयमा यति दिन चाहिँ ह्याक भएको थियो, यो दिनदेखि मैले चलाउँदैछु भन्दाखेरि होइन होइन होइन, अब यस्तो छ नि त मेयर साहब, यदि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनभन्दा त अरूको त अधिकारको कुरा हुँदैन नि त।
अब उसको हो या होइन, उसको भएको थियो या थिएन भन्ने कुराहरू पनि पत्ता लगाओस् त्यो उसले क्या, साइबर क्राइमले।
उहाँको आइडी कसरी फेरि ह्याक भयो भने त उहाँले इलाकामाथि उजुरी दिनुभएको होला
त्यो साइबर क्राइमसम्मसँग सम्बन्धित के अरे छिनोफानो गर्ने, इन्भेस्टिगेसन गर्ने, दण्ड सजाय तोक्ने निकाय हो र नगरपालिका?
होइन? यदि नगरपालिकाकै समस्या भयो भने त गर्नु पऱ्यो नि त मेयर साहब।
म त हो जस्तो लागेन है, कि छ कि के छ हौ? छ
हामीले 15 गतेको कुरा हो, यो घटना भनेको 15 गतेभन्दा अगाडि घटेको, तर हामीले चाहिँ यहाँ टेबलमा पेस गरेको मैले 15 गतेको बैठकमा भनेपछि आज चाहिँ तपाईँको यतिका आज कति गते भइसकिसक्यो, आज 24 गते भइसकिसक्यो होइन र? अनि यो त कम्तीमा एउटा प्रक्रियामा त अगाडि बढ्नु पऱ्यो नि त कारवाहीको विषय त।
प्रक्रियामा त बढेको छ त, त्यहाँ भनिदिएको छ। अब के अरे प्रशासन महाशाखामा छ होइन, प्रशासन महाशाखा मार्फत जान्छ, त्यो कहाँ जानुपर्ने जान्छ है, त्यति भन्न चाहन्छु।
मेयर साहब, म एउटा कुरा राखेँ एउटा है, म यो
राखौँ हजुर, हामी एजेन्डातिर पनि जानु पर्थ्यो,
ठिक छ मेयर साहब, अब एजेन्डा बिस्तारै
आउट अफ एजेन्डा बोल्छौँ हामी, असहमति भएर साइन नगरी जान्छौँ घर। खोइ
यता
होइन, नगरपालिकाको यसको के अरे निलम्बन त राख्नु भने उहाँको स्पष्ट क्लियर नहुँदैछ, निलम्बन राख्नु समस्या त त्यो पनि छ नि त।
बोल्छु म हजुर, सुन्छु ल, सुन्छु सुन्छु सुन्छु,
राखौँ कुरा।
राखौँ हजुर।
यस
होइन ए अलिकति मैले तपाईँलाई रोकेँ ल। हाम्रो सावित्रा म्याम, हाम्रो सदस्यज्यूलाई मैले के भन्न चाहेँ भने, हाम्रो प्रदेश माननीयज्यू हामी सबैको आदरणीय, उहाँलाई त्यस्तो भयो होइन, कसले भन्यो के भन्यो, रमेशले भन्यो भने तपाईँको दाबी छ, उसले भन्छ मैले होइन भन्छ, यो दुईटाको बिचमा छु म अहिले होइन। त्यसले गर्दाखेरि उहाँ आफैले आफ्नो म्याटर ह्यान्डल गर्न सक्नुहुन्छ, प्रदेश सदस्य हो नि। त्यो कुरालाई हाम्रो कार्यपालिकामा लिएर किन हामीले यो अवरोध सिर्जना गरिरहने, यहाँ किन समय बर्बाद गरिराख्ने? उहाँ कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ उहाँलाई थाहा छैन र?
त्यो त यसो नि त ए के अरे मेयर साहब, यसो हामीले चाहिँ यो कार्यपालिका बैठकमा किन ल्याइराखेको भन्दा हाम्रै नगरपालिकाको कर्मचारी भएकोले गर्दाखेरि हाम्रै चाहिँ तपाईँको
त्यही त, उसले तैँले किन गरिस् भनेर मैले सोधेको हो त, म होइन भन्छ उसले लेखेरै होइन।
त्यसरी भएन नि त। त्यो जस्ट ए के अरे मेयर साहब
अब तैँ हो भन्ने आधार मसँग फेरि टेक्निकल एक्सपर्टिज, म त्यस्तो के अरे कम्प्युटर साइन्स होइन क्या, कम्प्युटर इन्जिनियर भए त तैँ रहेछस् यहाँ यति बजी तैँले यस्तो गरेछस् भन्नु मिल्थ्यो होइन।
होइन, त्यसो भन्दाखेरि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनदेखि त कसैले पनि आइडी खोल्न सकेन नि त।
अनि को हो को हो बजारमा के के हुन्छ हल्ला, अब त्यो सबै हल्ला यहाँ लिएर हामीले छलफल गर्नु थाल्यौँ भने त हजुर पुगिँदैन गन्तव्यमा।
फेरि कुन व्यक्तिले आइडी ह्याक गर्यो अनि त्यो उहाँको चाहिँ आइडी चाहिँ खोल्नको लागि त इलाका प्रशासनभन्दा अरूको त्यो जिम्मेवारी हुँदैन। उहाँले त्यो प्रक्रिया कहाँ पुर्याउनु भयो, यतिका दिनसम्ममा त कम्तीमा अनुसन्धानमा चाहिँ अब निर्णयमा पुग्नु पर्थ्यो होला यो बैठकसम्ममा भन्ने हो मेरो दाबी, मेरो माग चाहिँ।
त्यो पनि हामी सोध्छौँ नि त, त्यो पनि सोध्छौँ नि त हामी। ल प्रक्रियागत तरिकाले जाउँ न, प्रक्रियामा आइसकेपछि त अध्यक्षज्यू सुनौ हजुर,